नमस्कार। आज श्रीरामकृष्ण वचनसुधा यो मूल लेखक हुनुहुन्छ श्री महेन्द्रनाथ गुप्त श्री म र नेपाली अनुवादक हुनुहुन्छ प्राध्यापक डाक्टर श्री शङ्करराज पन्तज्यू। त्यस्तै यो प्रकाशन भएको छ रामकृष्ण आश्रम नेपाल, ज्ञानेश्वर, काठमाडौँ। दर्शकहरू, यो पुस्तक धेरै पहिले मलाई श्रीरामकृष्ण आश्रमबाट उपहार दिनुभएको थियो दिव्यपुरीको लागि र मैले एकजना भक्तले यो पुस्तक लिएर जानुभएको थियो। यो परमात्माको इच्छाले हिजो मात्रै यो पुस्तक ल्याइदिनु भयो र म एकदम श्रीरामकृष्ण परमहंसदेव, शारदा मा, विवेकानन्द सन्तहरूसँग धेरै जोडिएको हुनाले पनि सन्तप्रति प्रेम लाग्छ। यो व्यक्त गर्ने कुरा भन्दा पनि अनुभूति गर्ने कुरा हो। आज म एउटा विषय वाचन गर्न जाँदैछु। हिजो बेलुका मात्रै मेरो दृष्टिपात भयो यो विषयमा। हुन त छोटो रहेको छ, तर यसमा अध्यात्मको, साधनाको, मुमुक्षुको, सत्सङ्गीको, ध्यानीको, ज्ञानीको सार रहेको छ। म आफूलाई त्यस्तो लाग्छ, मेरो भाव। संसारमा पनि ईश्वर प्राप्ति हुन्छ, सबैको मुक्ति हुनेछ। यो वार्तालाप रहेको छ रामकृष्ण परमहंसदेवसँग यो सत्सङ्गी गर्दाखेरि। छिमेकी भनेर एकजना छिमेकीले सोध्नु भएको छ प्रश्न श्री रामकृष्ण परमहंसदेवज्यूसँग, महाराज, संसारमा रहेर के भगवानलाई प्राप्त गर्न सकिन्छ? प्रश्न रहेको छ। उत्तर श्रीरामकृष्ण परमहंसदेवले भन्नुहुन्छ, अवश्य गर्न सकिन्छ, तर साधु सङ्गत र सदा प्रार्थना गर्नुपर्छ, उनीसँग रुनुपर्छ। मनको सबै मैलो पखालिसकेपछि उनको दर्शन हुन्छ। मन भनेको मानौ माटो लागेको फलामको किलो हो। ईश्वर हुन् चुम्बक। माटो रहँदा चुम्बकसँग संयोग हुँदैन। रुँदा रुँदै किलोमा रहेका धुलो पखालिन्छ। किलोमा लागेका माटो अर्थात् काम, क्रोध, लोभ, पाप बुद्धि, विषय बुद्धि आदि माटो पखालिएपछि किलोलाई चुम्बकले तान्नेछ, अर्थात् ईश्वर दर्शन हुनेछ। चित्त शुद्धि भएपछि मात्र नै उनको प्राप्ति हुन्छ। ज्वरो बढिरहेछ, शरीर भुङ्ग्रो जस्तो जलिरहेछ, यस्तोमा कुनैको बोलीले के काम हुन्छ? संसारमा रहेर ईश्वर लाभ नहुने किन? तर त्यही साधु सङ्गत, रोई रोई प्रार्थना अनि बीच बीचमा एकान्तवास। चारैतिर बार बन्देज भएन भने बाटो छेउमा लगाएका बोट बिरुवा गाई र बाख्राले चरिदिन्छन्। छिमेकीले फेरि प्रश्न गर्नुहुन्छ, त्यसो भए जो मानिस संसारमा छन् तिनको पनि मुक्ति होला? श्रीरामकृष्ण भन्नुहुन्छ, सबैको हुनेछ, तर गुरुको उपदेश अनुसार चल्नुपर्छ। बाङ्गो बाटोबाट जाँदा सिधा बाटोमा आउन कष्ट हुनेछ। मुक्ति धेरै पछि हुन्छ, सायद यस जन्ममा नहोला पनि, फेरि सम्भव छ अनेक जन्मपछि होस्। जनक आदिले संसारमा रहेर पनि कर्म गरेका थिए, ईश्वरलाई शिरमा राखेर काम गर्दथे। नाच्ने आइमाई कसरी टाउकोमा भाँडो राखेर नाच्छे? पश्चिमतिरका बिहार, युपीतर्फका आइमाईहरूलाई देखेनौ कसरी शिरमा पानीको घडा बोकेर हाँस्दा हाँस्दै बात मार्दै जान्छन्? फेरि छिमेकीले सोध्नुहुन्छ, तपाईले गुरु उपदेश भनेर भन्नुभयो, तर गुरु कसरी पाऊँ? श्रीरामकृष्ण भन्नुहुन्छ, जोसुकै गुरु हुन सक्दैन। मूल्यवान मुढा पानीमा स्वयं बग्दै जान्छ र अनेक जीवजन्तु पनि त्यसमा चढेर पार जान सक्छन्। तर साधारण काठमा चढ्दा काठ पनि डुब्छ र जो चढ्ने हो ऊ पनि डुब्छ। यसै कारण ईश्वर युग युगमा लोक शिक्षाका लागि गुरु रूपमा स्वयं अवतीर्ण हुनुहुन्छ। सच्चिदानन्द नै गुरु हुन्। ज्ञान कसलाई भन्छन् र म को हुँ? ईश्वर नै कर्ता हुनुहुन्छ र अरू सबै अकर्ता। यसको नाम ज्ञान हो। म अकर्ता, उनको हातको यन्त्र हुँ। यसैले म भन्छु, आमा हजुर यन्त्री हुनुहुन्छ, म यन्त्र हुँ। हजुर घरकी मालिकनी, म घर हुँ, म गाडी हुँ, हजुर चलाउने इन्जिनियर। जसरी चलाउनुहुन्छ त्यसरी चल्छु, जस्तो गराउनुहुन्छ त्यस्तै गर्छु, जसरी बोलाउनुहुन्छ त्यसै गरी बोल्छु। नाइ नाइ, तिमी तिमी केवल हजुर नै हो।
असतो मा
धन्यवाद।
सद्गमय। तमसो मा ज्योतिर्गमय। मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।